चाहिँ पाप रहित हुन्छ, योमा चाहिँ केही पाप हुने एकदम सुन्दर हुन्छ, आनन्द हुन्छ यहाँमा चाहिँ। अनि यसले चाहिँ परमेश्वरलाई जनाउँछ है। अनि त्यसपछि यो चाहिँ रातो चाहिँ यो त्यहाँ के अरे मानिस हो संसारमा। अनि यो कालोले चाहिँ संसारलाई देखाउँछ। अनि संसार चाहिँ पापै पापले भरेको छ होइन। अनि यो रातो चाहिँ पापी मानिस हो। अनि त्यसपछि अनि मान्छेहरूले चाहिँ कति धर्म कर्म गर्छ नि त स्वर्ग जानलाई, तर यहाँ चाहिँ बिचमा फाटो छ। अनि यो बिचको फाटोको कारण चाहिँ हामीहरू चाहिँ स्वर्ग जान सक्दैनौँ। अनि यही फाटोलाई हटाउनलाई चाहिँ हाम्रो पापको निम्ति चाहिँ होइन येशू ख्रीष्ट चाहिँ स्वयं स्वर्ग के अरे संसारमा आउनुभयो हाम्रो निम्ति है। संसारमा हाम्रो निम्ति मानिस भएर मानिसको स्वरूप लिएर आउनुभयो। अनि त्यसपछि उहाँलाई चाहिँ क्रुसमा टाँगियो। अनि उहाँलाई चाहिँ क्रुसमा टाँग्नुभन्दा अगाडि नै उहाँले चाहिँ भन्नुभएको थियो कि म तेस्रो दिनमा फेरि जीवित हुन्छु भनेर भन्नुभएको थियो कि। अनि उहाँलाई चाहिँ क्रुसमा टाँगियो। अनि त्यसपछि उहाँलाई गाडियो पनि। अनि के भन्छ अरे फेरि जीवित हुन्छ कि भनेर है उहाँलाई त्यस्तो ढुङ्गाले यसरी भित्र राखेर अनि सेनाहरू राख्यो है। अनि तपाईँले पहिला कहिल्यै के अरे मान्छे जीवित भएको, मरेपछि जीवित भएको सुन्नुभयो?
देख्नु भएको छैन, सुन्नै भएको।
तर उहाँ चाहिँ येशू ख्रीष्ट चाहिँ फेरि 3 दिनमा जीवित हुनुभयो होइन। अनि 3 दिनमा फेरि जीवित हुनुभयो है। अनि उहाँलाई चाहिँ केहीले पनि रोक्न सकेन है, के उहाँलाई चाहिँ केही कुराले पनि रोक्न सकेन। उहाँ चाहिँ तेस्रो दिनमा जीवित हुनुभयो। अनि उहाँद्वारा चाहिँ अब हामी स्वर्ग जान सक्छौँ। उहाँले चाहिँ हामीलाई हाम्रो निम्ति चाहिँ एउटा पुल बनाइदिनु भयो। उहाँ येशू ख्रीष्टद्वारा चाहिँ हामी स्वर्ग जान सक्छौँ होइन। अनि हामीले विश्वास अनि येशू ख्रीष्टद्वारा अब हामी स्वर्ग जान सक्छौँ भन्ने कुराहरू देखाउँछ। अनि यो चाहिँ स्वर्ग हो अनि यो नर्क हो। नर्कमा चाहिँ एकदम किडै किडा, पीडा पीडा हुन्छ, आगोको दलदल दलदल मात्र हुन्छ। अनि यहाँ चाहिँ आनन्द शान्ति मात्र हुन्छ। अनि येशू ख्रीष्टले चाहिँ आफूसँगै स्वर्ग जानलाई चाहिँ हामीलाई चाहिँ सधैँ हात थाम्नुहुन्छ। अनि उहाँले चाहिँ हामीलाई चाहिँ के भन्छ अरे उहाँले आफूसँग स्वर्ग जानलाई चाहिँ हामीलाई चाहिँ हात थाम्नु भएको छ। अनि के तपाईँ जान चाहनुहुन्छ? येशू ख्रीष्टलाई विश्वास गर्न चाहनुहुन्छ?